लाखौं लगानी गरेर अवैध बाटो हुँदै अमेरिका छिरेका 35 जना नेपालीलाई अमेरिकाले फर्काएको छ। अमेरिकाले चार्टर्ड विमान मार्फत नेपाल पठाएको प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। डिपोर्ट हुने धेरैजसो अवैध बाटोबाट मेक्सिको हुँदै अमेरिका छिर्ने बेला पक्राउ परेका छन्। डिपोर्ट हुनेहरू अधिकांश दाङका रहेका छन्। अमेरिकाले डिपोर्ट गरेका 35 नेपाली मध्ये 16 जना दाङका रहेका छन्, जसमा सबैभन्दा धेरै तुलसीपुर उपमहानगरपालिकाका 8 जना, घोराई उपमहानगरपालिकाका 5 जना, शान्तिनगर गाउँपालिकाका 3 जना रहेका छन्। उनीहरूले प्रति व्यक्ति 40 लाखदेखि 1 करोडसम्म लगानी गरेको देखिएको छ। यस्तै रुकुम पूर्व, रुकुम पश्चिम, मकवानपुर, महोत्तरी, बागलुङ, बाँके, पर्वत, सिन्धुपाल्चोक लगायतका जिल्लाका रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भए यता मात्र 310 जना नेपाली नागरिक डिपोर्टमा परेका छन्। लाखौं रकम दलाललाई बुझाएर अवैध बाटो हुँदै अमेरिका छिरेकालाई अमेरिकाले फर्काइरहेको छ। तर पनि धेरै युवा अवैध बाटो भएर अमेरिका गइरहेका छन्।